बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झंकार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल शर्मा। घडीले 5 बजाइसकेको छ। अब 1.5 घण्टा हामी तपाईँसँग प्रत्यक्ष रहनेछौँ। हरेक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म झंकार लाइभ सो एनटिभी प्लसको पर्दामा हेर्दै आउनुभएको छ र बिहान 7 बजेदेखि 8 बजेसम्म झंकार सङ्गीत संवाद पनि तपाईँहरूले हेर्दै आइरहनु भएको छ। यो नयाँ नाम पनि होइन। हामीले यो सो अवधिभर रहेर विभिन्न गीत सङ्गीतका कुराकानी तपाईँसँग गरिरहेका हुन्छौँ र विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी पनि हामीले जोडिरहेका हुन्छौँ र हामीले त्यो मात्रै नभएर हास्य विधाका कलाकारलाई पनि जोड्छौँ र त्यसै गरी चलचित्र क्षेत्रबाट पनि हामी भलाकुसारीहरू अगाडि बढाइरहेका छौँ विगतका दिनमा। र आज पनि केही नयाँ प्रस्तुतिको साथमा म तपाईँको माझमा उपस्थित भइसकेकी छु। सबै कुरा भन्नुभन्दा अगाडि यति बेला कार्यक्रमको सुरुवातमा तपाईँ सम्पूर्णको लागि एउटा साङ्गीतिक कोसेली।
फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने, हो कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने। जस्तै वज्र परे पनि छाती फुकाई सहनु पर्ने। कहिले हाँसो कहिले आँसु, कहिले हाँसो कहिले आँसु, पालो गरी गिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। हो दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। सयौँ घुम्ती जङ्घार तर्दै रहेछ यहाँ बाँच्नु पर्ने।
रहेछ जीवन, सम्झौता रहेछ जीवन, दुख्दा मन भिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ।
वरिष्ठ गायक रामकृष्ण ढकालज्यूको आवाजमा तपाईँलाई कार्यक्रमको सुरुवातमा यो साङ्गीतिक कोसेली हामीले राखिसकेका छौँ। यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएको छ। मैले भनिसकेकी छु, हामीले यो सो अवधिभर रहेर विभिन्न गीत सङ्गीतको माध्यमबाट अगाडि बढ्छौँ र कुराकानी पनि गर्छौँ र हामीले सबै क्षेत्रलाई पनि समेट्ने कोसिस गरिरहेका छौँ। चलचित्र क्षेत्रलाई पनि हामी समेटिरहेका छौँ। आज पनि हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको सङ्घर्षको पाटो एकातिर छ। हामीले नदेखे पनि, हामीले थाहा नपाए पनि आज यो झङ्कार लाइभ सो मार्फत तपाईँ सम्पूर्णले सबै कुरा थाहा पाउनुहुनेछ। एउटा चाडपर्वको माहौल पनि छ। आउँदै गरेको दीपावलीको सबैजनालाई शुभकामना व्यक्त पनि हामी गर्न चाहन्छौँ झङ्कार लाइभ सो परिवार। आज यस्तो व्यक्तित्व हुनुहुन्छ, मोडलिङको क्षेत्रबाट सबैको मन जितेर सबैको अत्यन्त लोकप्रिय भएर अहिले उहाँ नायक भइसक्नु भएको छ र उहाँको अभिनयले पनि सबैको मन छोइसकेको छ, सबैको मुखमा उहाँको नाम आउने गर्दछ। यस्तो व्यक्तित्व हुनुहुन्छ, एउटा दाङ जिल्लामा जन्मिएर हुर्किएर सङ्घर्ष गर्दै आज सबैको प्रिय बन्न सफल मोडल नायक हुनुहुन्छ पल शाह। उहाँलाई म यो लाइभ सोमा स्वागत गर्दछु। पलजी, स्वागत छ।
हस्, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
सबैको प्रिय भएको व्यक्ति हिजो आज कसरी दिन बिताउँदै हुनुहुन्छ?
हिजो आज दसैँ सकियो होइन, अब तिहारपछि मेरो नयाँ मुभी शत्रु कतेको सुटिङ हुँदैछ, त्यसकै अब तयारीमा अब अलि प्र्याक्टिस अनि त्यही छलफल गर्दैछौँ हामी अहिले, तयारीमा छौँ अहिले।
हजुर, त्यसको तयारीमा हुनुहुन्छ।
हजुर,
आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई।
हस्, thank you. हजुरले पनि ह्याप्पी तिहार।
दसैँ राम्रोसँगै मनाउनु भयो?
हजुर, दसैँ यसपालि त्यो हामी दाङ चाहिँ जानु पाएन होइन, अब एकदम मिस गरेँ दाङलाई मैले, तर त्यही त मेरो अब सबै फ्यामिली यतै दाङमा, यतै काठमाडौँ बसिन्छ अहिले।
हजुर।
सो 2 वर्षदेखि म यतै मनाइरहेको छु अनि यसपालि पनि राम्रै भयो, तास खेलियो, मासु खाइयो।
तास पनि खेल्नुभयो?
हजुर।
पक्कै पनि एकदमै रमाइलो भयो तपाईँको दसैँ तिहार पनि उत्तिकै रमाइलो हुन्छ भन्ने आशा छ। यति बेला झङ्कार लाइभ सोमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावले तपाईँसँगको कुराकानी पक्कै पनि साँझ हामी अब 36 बजीसम्म सँगै रहन्छौँ। एउटा मोडल जसले सबैको मन जित्नुभयो, हामी सुरुको कुरा गर्छौँ, नायकसम्मका कुरा हामी जोड्ने नै छौँ। एउटा मोडल बन्नको लागि कसको प्रेरणा, कसरी, अलिकति सेयर गरिदिनुहोस् न।
प्रेरणा भन्दा पनि यस्तो हुन्छ, सबैको मनमा त हुन्छ होला होइन, एभ्री अब ह्युमन बिइङको मनमा त हुन्छ होला एक्टर बन्नु, एउटा फिल्ममा देखिनु, पर्दामा देखिनु।
हो।
म चाहिँ अब यस्तो मोडल बन्छु अनि हिरो बन्छु भनेर चाहिँ गरेको होइन होइन। खासमा चाहिँ अब काठमाडौँमा आइयो, अब त्यही काठमाडौँमा बाँच्नको लागि एउटा साइड जब गरौँ भनेर एडिटिङ सिकेँ होइन, सम्पादन सिकेँ, सम्पादन गर्दा गर्दै मोडलिङमा आइयो, त्यही नै हो।
भनेपछि हजुर एउटा नायक मोडल मात्र नभएर एडिटर पनि भन्नु मिल्छ।
एकदमै म त लगभग 10 इयर्स भइसक्यो एडिटिङ गर्न थालेको चाहिँ।
हजुर।
म 61 सालदेखि होइन, 2063देखि अहिलेसम्म लगातार एडिटिङ गरिरहेको छु मैले। अहिले पनि अब लगभग 3-4 इयर्स भयो होला मैले चाहिँ एडिटिङमा अलिकति टाइम दिन नपाएको, यही मोडलिङले अनि फिल्मको कामले गर्दा चाहिँ। तर फाटोफुट्टो अहिले फ्री टाइममा पनि एडिटिङ गर्छु।
जस्तै एउटा बाँच्नको लागि, एउटा केही गर्नको लागि काठमाडौँ आएँ भन्नुभएको छ होइन, तर दाङमा रहँदा पल शाह कस्तो हुनुहुन्थ्यो त?
दाङमा यस्तो हामी अब मिडल क्लासको फ्यामिली हो होइन, रमाइलो थियो आफ्नो घर परिवार होइन, अनि ठाउँ एकदम रमाइलो लाइफ थियो। त्यसपछि अलिकति अब 10 पछि एसएलसी दिएपछि एउटा इच्छा हुन्छ नि त, राजधानी जाउँ, के हुन्छ कि राजधानीमा होइन भनेर चाहिँ अब राजधानी आइयो। अनि त्यसपछि राजधानी आएपछि गाह्रो रहेछ राजधानी भनेर, साह्रै गाह्रो रहेछ र यहाँ टिक्न चाहिँ बाँच्न।
साह्रै गाह्रो रहेछ। अहिले कस्तो छ त राजधानी?
एकदमै रमाइलो छ राजधानी, रमाइलो छ।
अहिले रमाइलो छ।
हजुर, पहिला 3-4 वर्ष 5-6 वर्ष एकदमै गाह्रो भयो।
पहिला गाह्रो थियो, अहिले रमाइलो छ।
अनि सिकियो, पाठ सिकियो। अब जस्तो मेरो फ्यामिलीले, मेरो बुवाले मलाई भनिसिन्छ कि लाइफ भनेको एउटा स्कुल हो, अनि सबै कुरा हामी सिक्नुपर्छ, सिक्दै जाने हो होइन। स्कुलमा अब हुन्छ नि, अब लेभल वाइज पढाइ हुन्छ होइन, त्यही अनुसार नै अब स्ट्रगल हुन्छ, स्ट्रगल गर्नुपर्छ। अब आज दुःख गर, पछि भोलि या पर्सि सुख त हुन्छ नि भनेर चाहिँ त्यो सिकाइसिन्छ मलाई बुवाले।
परिवारमा कतिजना हुनुहुन्छ?
हामी चारजना छौँ, मेरो बुवा, मुवा अनि बहिनी अनि म।
दुईजना मात्रै छोराछोरी है।
हजुर,
आफूलाई एउटा नायक बन्छु, म मोडल बन्छु भन्ने सपना थिएन, तर परिवारलाई के थियो?
थिएन थिएन। परिवारलाई मेरो बुवालाई थियो मेजर, आर्मीको मेजर, सेकेन्ड लेफ्टेनेन्टमा चाहिँ भर्ना हुने आफ्टर 12 होइन। त्यसपछि मेजरसम्म चाहिँ होस् मेरो छोरा, म मर्दाखेरि चाहिँ मेजरको बाउ मऱ्यो भन्ने चाहिँ होस् भन्ने बुवाको इच्छा थियो होइन।
हजुर, त्यो पुरा गर्न सक्नु भएन।
तर मेरो पनि मनदेखि एकदमै अब किनभने आर्मीलाई मैले चाहिँ आर्मी भन्ने एउटा चिजलाई चाहिँ म यस्तो मान्छु कि राष्ट्र सेवक हो होइन। मलाई बच्चैदेखि नै आर्मी बन्नुपर्ने, पुलिस बन्नुपर्ने मनमा थियो कि मलाई चाहिँ राष्ट्रलाई म सेवा गर्छु होइन, यसरी सल्युट हान्छु, त्यो मनमा थियो। मेरो बुवा र मेरो प्लानै थियो कि हामी आर्मी बन्ने। पछि त्यही त भने नि काठमाडौँमा टिक्नको लागि, बाँच्नको लागि पछि त्यो सबै त्यो प्लानहरू चेन्ज भयो।
काठमाडौँ आइसकेपछि चेन्ज हुँदै गयो। तर एउटा राष्ट्रसेवक नभए पनि एउटा यो चलचित्र क्षेत्रबाट त मनोरञ्जन दिइरहनु भएको छ, यो पनि त एउटा सेवा हो।
हजुर, यो पनि सेवा।
यति बेला हामी झङ्कार लाइभ सोमा छौँ। नायक पल शाह हाम्रो माझमा हुनुहुन्छ। उहाँ एउटा राष्ट्रसेवक हुने इच्छा हुँदा पनि, परिवारको चाहना हुँदा पनि उहाँ हुन सक्नु भएन भन्नुभएको छ। तर चलचित्र क्षेत्रबाट सबैको मनमा बस्न सफल हुनुभएको छ। उहाँसँगको कुराकानी हामी निरन्तर गरिरहनेछौँ। यति बेला फेरि पनि तपाईँको माझमा हामी एउटा साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ। कुरा गरिरहेकी छु। हामी निरन्तर गीत सङ्गीत मार्फत पनि अगाडि बढ्दै जानेछौँ। आज हामीसँग नायक पल शाह हुनुहुन्छ। दाङमा जन्मिएर हुर्किएर एउटा राजधानीमा केही गर्नुपर्छ, म केही बन्नुपर्छ भन्ने सोचले आउनुभएका तपाईँले देखिरहनु भएको छ। हामी यति बेला प्रत्यक्ष पनि छौँ एनटिभी प्लसको पर्दामा। साँझ 5 बजेदेखि 6:30 बजीसम्म हामीले निरन्तर लाइभ कुराकानी गरिरहेका हुन्छौँ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। पलजी, हामी गीत सङ्गीत त देखाइ नै हाल्छौँ, तर विशेष गरी तपाईँसँग बढी कुराकानी गर्छौँ आज। एउटा राजधानीमा आइसकेपछि सुरुको दिनमा एडिटर बन्न पनि त साह्रै गाह्रो थियो नि त होइन? त्यो अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
म 11 12मा पढ्दा पढ्दै मेरो दाइ होइसिन्छ नितिन चन्द, अनि र उहाँको नमित चन्द दाइ होइसिन्छ, दुईजना।
हजुर
उहाँसँग म सिकेँ उहाँ, किनभने उहाँ आफैमा एडिटर होइसिन्थ्यो, राम्रो एउटा एडिटिङ गर्सिन्थ्यो उहाँहरूले। अनि मैले चाहिँ ल एउटा क्लास लिनुभन्दा नि म दाइहरूसँगै लिन्छु भनेर मलाई 2 वर्षसम्म 12सम्म चाहिँ उहाँहरूले चाहिँ आफ्नै अफिसमा ल्याउने होइन, राति लुकी लुकी मलाई सिकाउने।
हजुर
त्यो बेला चाहिँ अब कम्प्युटर छुनु भनेको अलिकति गाह्रै थियो कि।
हो,
अनि त्यसपछि म फेरि पर्सनली मैले चाहिँ पल शाहले चाहिँ कम्प्युटर छोएको भनेको एसएलसी पछि मात्रै हो।
एसएलसी पछि
हाम्रो गाउँमा त होइन अब बत्ती पनि कति पछि आएको होइन, म 8 क्लासमा बल्ल बत्ती आएको, हामी रेडियोमै हुर्केको होइन।
हो नि, गाउँमा त फोनहरू थिएन, बत्तीहरू थिएन पहिला।
9 क्लास 10 क्लास बल्ल टिभीमा हेर्न थालेको हामीले।
हो,
सो बेसिक कम्प्युटर कोर्स गरेँ आफ्टर एसएलसी। त्यसपछि मलाई कम्प्युटरमा अलिकति त्यो भिज्नै लाग्यो, 1-2 वर्ष चाहिँ टाइम लाग्यो।
टाइम लाग्यो।
अनि सिक्दा पनि एकदमै हुन्छ नि, अब मेरो दाईको ओनरले, अफिसको मालिकले म कम्प्युटर छुने बित्तिकै मलाई कराउने कि गाली गर्ने, कहाँ हुन्छ त्यो भाइले, धेरै गाली खाएँ मैले।
गाली पनि खानुभयो?
अनि पछि बिग्रिन्छ मेरो कम्प्युटर भन्ने गाली गर्ने होइन। अनि उहाँ अफिसको मान्छेहरू दाईहरू चाहिँ सुतेपछि राति 1-2 बजी उठेर फेरि मलाई चाहिँ ल पल उठ, माथि सुत्यो दाइ, तिमी चाहिँ अब एडिटिङ सिक भनेर मलाई सिकाइसिन्थ्यो क्या दाइहरूले।
हजुर
त्यसरी गरेँ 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 अनि लगभग 2-3 वर्षपछि एउटा अफिसमा जब पाएँ होइन। अनि जब गरेपछि पहिला मैले दोहोरी भिडियोहरू एडिट गर्थेँ होइन, म्युजिक भिडियोहरू एडिट गर्थेँ।
हजुर
अनि त्यसको फेरि अझ अर्को एक वर्षपछि एनटिभीमै हाम्रो मिडिया हाउस थियो, मिडिया प्लस भन्ने, एनटिभीमा हप्तामा 3वटा प्रोग्राम चाहिँ प्रसारण हुन्थ्यो।
हजुर।
अनि त्यही प्रोग्राममा त्यो कार्यक्रम त्यही अफिसमा चाहिँ मैले एउटा एडिटरको रूपमा चाहिँ जागिर पाएँ।
रातारात कम्प्युटर छोएर होइन, छुन पाएर एडिटर बनेको मान्छे त्यति बेला त्यो एडिटिङमा नाम आउँदा पनि एकदम खुसी लाग्थ्यो होला
हजुर हजुर हजुर, म खासमा म लोभिएको कारण त्यो नामले हो।
नामले।
म 9-10 टाइममा मेरो 9 क्लासमा घरमा टिभी आएको होइन, 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी।
हजुर।
त्यसपछि त्यो बेला रत्न बानिया भन्ने दाईको एउटा प्रोग्राम आउँथ्यो कि समथिङ के नाम बिर्सेँ मैले, त्यो प्रोग्रामको एडिटर चाहिँ मेरो दाई नितिन चन्द होइसिन्थ्यो।
हजुर।
त्यसपछि लास्टमा त्यो स्क्रोलिङ जान्छ नि एन्ड रोल, त्योमा चाहिँ सम्पादक नितिन चन्द भन्ने आउँथ्यो कि ओहो यो जस्तो ठुलो कुरो के होइन, सबै अब मान्छेले हेर्ने नाम होइन, यसमा चाहिँ मेरो नाम आएको भए के हुन्थ्यो भनेर चाहिँ त्यो सोच आयो कि जस्ट मैले नामको लागि मात्रै एउटा सम्पादक पल शाह भनेर चाहिँ नामको लागि मात्रै मैले चाहिँ काम गरेँ।
हो। त्यो आयो हुन्थ्यो भन्ने एउटा चाहना थियो।
पछि मैले टिभीमा काम गर्दा पनि म पछि तराई टिभीमा काम गर्थेँ होइन, यहाँ त्यो बेला म मिडिया हाउसमा काम गर्दा अनि क्यामराम्यानको नाम सानो सानो, डिरेक्टरको नाम सानो, म आफै एडिटरको नाम चाहिँ सम्पादक भनेर ठुलो नाम राख्थेँ मैले कि त्यो।
आफू जान्ने भइसकेपछि त आफ्नो नाम ठुलो बनाउनु पर्यो।
हजुर हजुर, इच्छा त्यो थियो मलाई चाहिँ एउटा प्लान के थियो, मेरो एम के थियो भनेपछि त्यही बेला ठिक छ अब म एडिटर बनिहालेँ होइन, बनिहालेँ। अब मेरो टार्गेट भनेको चाहिँ एउटा राम्रो एउटा मिडिया हाउस खोल्ने, त्यसपछि त्यो अफिसको म ओनर बन्ने, अनि ग्राफिक्स सिक्ने पढ्ने, त्यसपछि एडिटरहरूलाई राख्ने र अलिकति एडिटरहरूलाई चाहिँ अनि एडभाइस दिने होइन, सजेस्ट गर्ने, यसरी काम गर भनेर चाहिँ त्यो प्लान थियो कि म राम्रो एडिटर बन्ने प्लानमा थिएँ म चाहिँ।
हजुर। त्यो प्लान थियो। तर बनिसक्नु भएको छ त?
होइन, एडिटर पनि बनेँ।
बनिसक्नु भएको छ। अनि एकाएक कसरी माइन्ड डाइभर्ट भयो त फेरि मोडलको लागि?
त्यो बेला म तराई टिभी भन्ने प्रोग्राम के अरे अफिसमा काम गर्थेँ, नयाँ टिभी खोलेको थियो त्यो बेला, तराई टेलिभिजनमा एडिटरको रूपमा म काम गर्दै थिएँ।
हजुर।
अनि त्यसपछि म दिल्ली गएँ ग्राफिक्सको कोर्स गर्न। 2 इयर्स म एनिमेसन कोर्स गरेँ दिल्लीमा।
हजुर।
त्यो बेला नितिन चन्द जोसँग म सिकेँ, उहाँ चाहिँ टी सिरिजको एनिमेटर भइसिन्थ्यो। त्यो बेला एनिमेटर टी सिरिजको नेपाली फर्स्ट टाइम भएको नेपाली भनेको नितिन चन्द हो।
हजुर।
अनि उहाँ एनिमेटर हुँदा पल तिमी आऊ दिल्ली आऊ, टी सिरिजमा राम्रो छ, अनि यहीँ हामी ट्रेनिङ गर्ने भनेर चाहिँ मलाई बोलाइस्यो। मैले त पार्ट टाइम एडिटिङ गर्दै अनि एनिमेसन कोर्स गरेँ। त्यसपछि म फेरि काठमाडौँ ब्याक भएँ कि त्यो बेला। अनि टिभीको मेरो साथीहरूले चाहिँ त्यहाँ भिडियो बनाउने काम गर्नु हुनुहुँदो रहेछ होइन।
हजुर।
त्यसपछि ल पल एउटा भिडियो छ, तिमी पनि हल्का फुल्का राम्रै छौ, एउटा भिडियोमा चाहिँ तिमी ट्राई गर नि त होइन, तर पैसा म दिन्न, तिमी चाहिँ एउटा जस्ट एउटा चान्स दिन्छु तिमीलाई, गरिदिऊ भन्नुभयो उहाँले।
राम्रै छ है। सुरुमै पैसा नपाउने कुरा भइहाल्यो होइन?
त्यो त अब स्ट्रगल फेजमा फर्स्ट टाइम त पैसा पाउने नि थिएन। म लगभग 1 वर्षसम्म त मैले राम्रो पैसा पाएन, भिडियो हिट भएपछि पनि होइन।
हो। हजुर।
त्यो हुन्छ कि अलिकति गाह्रै छ जहाँ पनि होइन। अनि त्यो बेला विज्ञान राई हुनुहुन्छ मेरो साथी, उहाँ पनि एडिटर नै हो।
एकदम गाह्रो छ।
अनि विज्ञान राईले मलाई अफर गर्नुभयो। म त अब झन् फुरुङ्ग भएँ होइन, टिभीमा एउटा नाम आउँदा म खुसी हुने मान्छे, झन् ल मोडलिङ नै गर्ने भनेपछि त म हुन्छ नि रातभरि निन्द्रै नलाग्ने भयो।
हो। खुसीको सीमा नै रहेन।
त्यसपछि गरेँ त्यो भिडियो, अनि भिडियो राम्रै भयो, ठिकठाक भयो। त्यसपछि अनि त्यो गीत देखेर चाहिँ को होला त्यो मसँग आँखा जुधाउने भन्ने गीत छ एउटा, त्यो गीतमा मलाई अफर आयो कि।
हजुर। त्यसपछि
त्यसपछि चाहिँ अनि त्यो गीत राम्रो भयो, त्यसपछि रेगुलर भयो,
त्यो गीत राम्रो भइसकेपछि त अब जताकतै पल शाह भनेर एउटा नाम नै चर्चामा आयो होइन?
रेगुलर। हजुर हनी, हजुर को होला त्यो पछि हनी बनी भन्ने भिडियो पनि गरेँ, अनि भाइरल भयो त्यो भिडियो चाहिँ।
हजुर। जस्तै यो पैसाको कुरा जोडियो अलिकति, सुरुमा गाह्रो थियो भन्नुभयो होइन, एउटा जागिर खाइसकेपछि त घरमा पनि भन्नु भएन पैसाको लागि त के गर्नुहुन्थ्यो, कसरी म्यानेज गर्नुहुन्थ्यो त?
हजुर हजुर, यस्तो त्यही बेला म दिजूसँग बस्थेँ होइन, मेरो माइला मुवाको छोरी होइसिन्थ्यो शान्ता दिजू, अनि दिजू अनि उहाँको भाइ होइसिन्थ्यो, अनि म थिएँ।
हजुर।
एउटा सानो रुममा हामी तिनजना बस्थ्यौँ कि। अनि त्यो बेला मलाई दिजूले चाहिँ पकेट मनी त्यही 15 रुपियाँ 20 रुपियाँ हुन्छ नि, यहाँ म ठमेल पढ्थेँ सरस्वती मल्टिपल क्याम्पसमा, अनि न्यू प्लाजा बस्तीमा हामी, अनि त्यो पैसा पनि अब खर्च हुन्छ भनेर म सधैँ हामी हिँड्दै जान्थ्यौँ कि।
हिँडेरै।
लगभग 2 वर्ष म 12सम्म नै म हिँड्दै जाने हिँड्दै आउने गर्थेँ। अनि त्यही त अब घरदेखि चाहिँ अब बुवा मुवाले चाहिँ ल खाने खानेको चामलहरू चाहिँ पठाइसिन्थ्यो, तर मलाई चाहिँ त्यही भन्छ पैसा चाहिँ दिजूले,
हजुर। खानेकुराहरू त्यसो भए दाङबाट पठाउनुहुन्थ्यो।
हजुर, अनि मलाई दिजूहरूले चाहिँ ठिक छ म हेर्छु मेरो हाम्रो बाबुलाई राजालाई भनेर पठाइसिन्थ्यो कि। अनि त्यो बेला सर्टेज त हुन्थ्यो नि, आफूलाई के के किन्नु मन लाग्थ्यो होला होइन, त्यो के गर्नै नपाउने कि, जस्ट एउटा सर्टेन एउटा पैसामा चल्नुपर्ने कि।
हो।
लगभग 2 वर्षसम्म चलेँ, त्यसपछि अलिकति टेन्सन लाग्न थाल्यो, अब काम गर्नुपर्छ जस्तो लाग्यो क्या। अनि अब जस्तो मन्थली रेन्ट दिजूहरू र दादाले मिलेर तिर्दा आफूलाई नै अड लाग्ने क्या, ला बसिरहेको छु म होइन, त्यहाँ मलाई चाहिँ म भएर उहाँलाई गाह्रो भएको छ कि जस्तो फिल हुन्थ्यो कि।
अप्ठ्यारो लाग्थ्यो। हो।
अनि काम गरेपछि लगभग एडिटिङ सिकेर 1-1.5 वर्षसम्म त मैले अफिसमा जागिर गरेँ, तर पैसा पाएन।
होइन। पैसा नपाएपछि ल फेरि अब त्यो मेरो फर्स्ट अफिस त जुन मैले दोहोरी गीत गर्छु भन्थेँ, अब हाम्रो विष्णु देवकोटा हुनुहुन्थ्यो सिङ्गर, उहाँको नाम अझै याद छ मलाई।
हो,
अनि उहाँले ल अफिस नै बन्द गरेर भाग्नुभयो पछि।
अफिस नै बन्द भयो।
अनि पछि अनि ल मेरो अब सपना नै मेरो सकियोस् लाग्यो क्या। भर्खरै स्टार्टिङ पिरियडमा एडिटर भएको, बल्ल एउटा अफिस पाएको, जब पाएको।
भर्खर एडिटर भएको है,
अनि त्यो अफिसले नै लगभग 6 महिनाको तलब नदिएर भागिदियो। फेरि अब के गर्ने, एउटा सपना त हुन्छ नि, अब 6 महिनाको तलब आउँछ, पैसा आउँछ, म यो गर्छु यो गर्छु भन्ने प्लान हुन्छ नि त, त्यो फेरि सकियो।
आशा थियो।
भनेपछि अब चाहिँ मेरो अब लाइफ सक्यो, म ब्याक टु दाङै जान्छु टाइपको भएको थियो कि होइन।
अह
अनि त्यसपछि म फेरि अब ट्याक्सी सिकेँ पनि, ट्याक्सी पनि सिकेँ मैले, यो चाहिँ कमाइल थाहा छ।
हजुर, आज यहाँ झङ्कार लाइभ सो मार्फत थाहा पाउनुभयो।
अनि हजुर अस्ति एउटा न्युजमा चाहिँ आएको थियो, मैले चाहिँ शुक्रबार पत्रिकामा मेरो साथी शुक्रबार पत्रिकाको एउटा सम्पादक नै मेरो साथी हुनुहुन्थ्यो कि, त्यही भएर उहाँले चाहिँ लेखिदिनु भएको थियो।
हजुर हजुर हजुर।
अनि मैले ट्याक्सी सिकेँ होइन, अनि ट्याक्सी पनि सिकेँ, राति दिउँसो पढ्ने, राति चाहिँ ट्याक्सी चलाउने भनेर। अनि त्यो पनि फेल खाएँ मैले चाहिँ, किनभने 18 इयर्समा लाइसेन्स पाउनु पर्ने छ, म 17 वर्षको थिएँ त्यही बेला।
हजुर, त्यो पनि पाउनु भएन।
अनि त्यो पनि लाइसेन्स पाएन मैले।
अह
फेरि अब के गर्ने के गर्ने के गर्ने भयो। अनि त्यसपछि मतलब फेरि म एउटा नयाँ अफिसमा चाहिँ एडिटरको एउटा भ्याकेन्सी खुलिरहेछ भनेर त्यही मैले भने नि अघि एनटिभीको प्रोग्राम गर्ने ठाउँमा मिडिया प्लस मनोज पाण्डे दाईको अफिस थियो, त्यहाँ मैले लगभग 4-5 मन्थ्स ट्रायल गरेपछि बल्ल ओके भनेर 6 मन्थ्समा मलाई ओके गर्नुभयो।
अह
लगभग 1 वर्ष मलाई झनै गाह्रो भयो क्या त्यो।
एकदमै दुःख रहेछ, गाह्रो भयो त्यति बेला। पल्सा कुनै दिन रोएको पल छ? साँच्चीकै आँसु आएको?
आँसु चाहिँ त्यस्तो आएको छैन, किनभने छोरा मान्छे रुनुहुन्न भन्छन् होइन, त्यही भएर पनि आँसु आउनु खोज्छ तर कन्ट्रोल गरिन्छ आफूले चाहिँ।
रोक्न सक्नुहुन्छ जो
धेरै धेरै छ नि त्यो रोकेको, यहाँसम्म आएर आँसु रोकेको, पुछेको, मनमा नै पुछेको।
पुछेको। यति बेला झङ्कार लाइभ सोमा हामीसँग पल शाह हुनुहुन्छ। हामी कुराकानी निरन्तर जोडिरहेका छौँ। एकदमै सङ्घर्ष लामो छ, जसरी हामीले अहिले एकदमै चर्चामा उहाँलाई लोकप्रियता कमाएको देखिरहेछौँ। भनिसक्नु भएको छ मैले ट्याक्सी पनि सिकेँ भनेर, जुन ठाउँमा काम गर्नुभयो त्यो काम पनि बन्द भएर अल्पत्र परेका कुराहरू पनि छन्। सबैको जीवनसँग मेल खान सक्छ यस्ता कुराहरूले। हामी तपाईँसँग यसै निरन्तर कुराकानी गरिरहेका छौँ विगतका दिनमा पनि, आज पनि यो नयाँ श्रृङ्खलामा म तपाईँको साथमा पनि छु। हामी तपाईँसँग प्रत्यक्ष कुराकानीको लागि जुटिरहेका छौँ। प्रत्येक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म एनटिभी प्लसको पर्दामा हामी आउने गर्छौँ र यो समयमा तपाईँहरूले हेर्न पाउनु भएन भने पनि राति 10:30 बजे फेरि पनि तपाईँले हामीलाई यो कार्यक्रम हेर्न सक्नुहुन्छ। म जानकारी पनि दिन चाहन्छु, हामीले जसरी एउटा व्यक्तिलाई सफल भएको देख्छौँ, सफल हुनुमा धेरैको हात पनि हुन्छ र उक्त व्यक्तिको सङ्घर्ष कति हुन्छ भन्ने कुरा पनि हामीले आकलन गर्दैनौँ, तर सङ्घर्ष धेरै लामो हुन्छ। आज हामीले यस्तै यस्तै विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। चलचित्र क्षेत्रका एकदमै अहिलेका उदाउँदा भन्दा पनि धेरैको लोकप्रिय भइसक्नु भएको छ, सबैले एकदमै उहाँको नाम लिनुहुन्छ, को हुनुहुन्छ भनेर पनि थाहा पाइसक्नु भएको छ। यदि भर्खर मात्रै टेलिभिजन अन गर्नुभएको छ भने आज हामीसँग चर्चित मोडल नायक पल शाह हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी जोडिरहेका छौँ। उहाँले भनिसक्नु भएको छ एकदमै दुःख थियो काठमाडौँमा भनेर। यो ठाउँमा काठमाडौँमा जहाँबाट बाहिरबाट आयो भने पनि गाह्रो हुन्छ र हामी जुन ठाउँमा रहेर पनि सङ्घर्ष गर्नै पर्छ, जुन क्षेत्रमा लागे पनि एउटा उदाहरणीय व्यक्ति बन्न सफल पनि हुनुभएको छ। एउटा ट्याक्सी चलाए मैले भन्नुभएको छ, एउटा एडिटरको काम गरेँ भन्नुभएको छ। त्यो काम गर्दा गर्दै उहाँ एउटा मोडल भइसक्नु भएको छ। त्यति मात्रै नभएर अहिले उहाँ एकदमै सफल नायक भन्न पनि मिल्छ उहाँलाई। पलजी, परिचय धेरै छ मोडल र नायक भन्दा पनि तपाईँको होइन, जस्तै हामी यो मोडलको कुराकानी गर्दा गर्दै अहिले नायक भनेर चिन्नुहुन्छ धेरैले, पहिलाको कुरा धेरै सम्झिनुहुन्न होइन, धेरैलाई थाहा छ तर कमलाई त के पनि छ भन्दा हिरो हिरो भनिदिनुहुन्छ। यो हिरो बन्नको लागि त्यो नायकबाट त्यो मोडलबाट कसरी त्यो अलिकति भनिदिनुहोस् न।
हजुर, हिरो बन्नको लागि चाहिँ अब त्यही फर्स्ट मेरो मुभी 904देखि नै मैले चान्स पाएँ होइन।
हो,
विकास राज आचार्य सर र मुस्कान ढकाल सरलाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने उहाँले मलाई पत्याउनु भयो कि मेन कुरो त्यत्रो ठुलो सिरिजमा, त्यति ठुलो ब्यानरमा होइन, मलाई सिधै फोन गर्नुभयो।
हजुर, विश्वास गर्नुभयो।
अनि पछि पल एकचोटि आएर स्क्रिन टेस्ट गरौँ भन्नुभयो कि, अनि के को लागि दाइ भनेर भन्दाखेरि 904 भन्ने मुभी गर्दैछौँ हामी, पहिलाको सिरिज तिमीले हेरे होला भन्नुभयो। अनि जस्ट त्यो म्युजिक भिडियोकै हुन्छ नि एउटा राम्रो भएर होइन, उहाँले त्यतिसम्म मलाई विश्वास गरिदिनु भयो।
हो,
त्यसरी नै सुरु भयो मेरो चाहिँ फिल्मी करियर होइन।
हजुर।
अनि त्यसपछि ओके भएँ।
त्यसमा कस्तो भूमिका थियो, रोल कस्तो थियो तपाईँको?
904मा चाहिँ एउटा अलिकति हुन्छ नि ग्याङ्स्टर नै हो। अब अहिलेसम्म तिनवटा फिल्म गरेँ मैले, त्यो ग्याङ्स्टरकै भूमिका पाइरहेको छु।
सबै त्यही गर्नुभएको छ। सुरुमा त्यसरी कुरा आउँदा, त्यसरी विश्वास गर्दा एउटा ब्यानरबाट खुसी त लागि नै हाल्छ।
हजुर,
एउटा मोडलिङ क्षेत्रमा काम गर्दा, एउटा एज अ मोडल काम गर्दा र एउटा नायक भएर काम गर्दा के फरक हुँदो रहेछ त?
यस्तो हुन्छ, मोडलमा चाहिँ अब मोडलिङ गर्दा भिडियो कुरा गरौँ, भिडियोमा चाहिँ के हुन्छ भने एउटा एक दिनको सेड्युल हुन्छ होइन, म्याक्सिमम् 2 दिनको सेड्युल हुन्छ।
हजुर, हो,
अनि छिटो हुन्छ नि, आज सकौँ बेलुका पैसा आइहाल्छ, अनि त्यस्तो धेरै मिहिनेत चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ कि गीतमा चाहिँ।
हो,
अनि मिहिनेत त सबै ठाउँमा छ, तर त्यही पनि अलिकति इजी छ। तर फिल्ममा चाहिँ, मुभीमा चाहिँ जस्तै त्यो क्यारेक्टरलाई हुन्छ नि अब निभाउनु पर्ने, एउटा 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 निर्जीव एउटा क्यारेक्टरलाई हामीले चाहिँ सजीव गराउनु पर्ने होइन, बनाउनु पर्ने धेरै रहेछ, गाह्रो रहेछ, सिक्दैछु अझै पनि।
सजीव बनाउनु पर्यो। अझै सिक्दै हुनुहुन्छ।
हजुर
यो सिक्ने कुरा त कहिले पनि सकिन्न।
हजुर हजुर
जस्तै नाइन भन्नु लभ फोर, त्यसपछि त्यो त सफल चलचित्र होइन, एउटा ट्याग पनि लाग्यो, एउटा नायक बनेर सफल पनि हुनुभयो।
हजुर
त्यस पछाडिको यात्रा कसरी?
हजुर। त्यसपछि यस्तो भयो, त्यो फिल्मबाट मलाई के थियो एउटा आशा भनेपछि बेस्ट डेब्यू एक्टरमा चाहिँ म टप 5मा पर्नुपर्छ थियो। र पछि अवार्ड जति नजिकै गयो जित्नुपर्छ भन्ने एउटा थियो कि, र सबै त्यो वर्षको सबै अवार्ड मैले जितेँ होइन।
हो, जित्नु पनि भयो। हो,
अनि त्यसपछि अब अनि फिल्मको एउटा अफर आयो, जेजी भन्ने जोनी जेन्टलम्यान, त्यसमा हजुर रिलिज भयो।
त्यो त केही दिन अगाडिसम्म एकदमै चर्चामै थियो त।
किनभने सुटिङ चाहिँ जोनी जेन्टलम्यान पहिला भयो, अनि नितिन चन्द होइसिन्थ्यो डिरेक्टर, जुन मसँग मलाई जसले सिकायो, एडिटर बनायो होइन, उहाँले नै डिरेक्ट गर्दै होइसिन्थ्यो।
हो, हजुर,
र मैले चाहिँ हुन्छ भने र जेजी सुटिङ गऱ्यो हामीले। र जेजी सुटिङ हुँदाहुँदै फेरि सुदर्शन थापा दाईले मलाई भेट्नुभयो, म यस्तो गीत गाउँछुको लागि।
हो,
प्रेम गीत त्यत्रो सफल फिल्मको डिरेक्टरले मलाई फेरि पल तिम्रो मैले 914 हेरेको थिएँ, सम्भावना छ तिमीमा, सो मेरो फिल्ममा काम गर्छु भन्नुभयो कि। अनि फेरि झनै खुसी, किनभने त्यति ठुलो ब्यानरदेखि मलाई अफर आयो भनेर खुसी भएँ म।
भेटेर सोध्नुभयो।
अनि फेरि हस् दाइ गर्छु भने गरेँ। अनि रिलिज वाइज सेकेन्ड मेरो म यस्तो गीत गाउँछु भयो होइन, सुटिङ वाइज चाहिँ जोनी जेन्टलम्यान भयो। त्यसपछि म यस्तो गीत गाउँछु पनि राम्रो भयो, एकदमै यो वर्षकै फर्स्ट ब्लकबस्टर मुभी बन्न पुग्यो होइन।
हजुर हजुर,
त्यसपछि अनि जोनी जेन्टलम्यान पनि राम्रो भयो, अस्ति 2 हप्ता राम्रो चल्यो। र अब मेरो अपकमिङ मुभी शत्रु गतेको लागि तयारीमा छु, त्यही हो।
एकदमै तयारीमा हुनुहुन्छ। हामी सफलताको शुभकामना पनि भन्छौँ।
हस्, thank you so much.
यसरी चलचित्र क्षेत्रमा अगाडि बढिरहनु भएको, सफल पनि हुनुभएछ। जस्तो हाम्रो दर्शक महानुभावले हेरिरहनु भएको छ र हामीले पनि कता कता फिल गर्छौँ, यो चलचित्र क्षेत्रमा अहिले जसरी नयाँ चलचित्रहरू बनिरहेका छन्, कतिपय राम्रा पनि छन्, नराम्रा पनि छन्, तर यो नयाँ आउने पुस्ताले अलिकति यो ट्र्याक चेन्ज गर्यो, अलिकति बिगार्यो भन्ने कुराहरू पनि आउँछ नि, के भन्नुहुन्छ तपाईँले?
हजुर, होइन होला सायद नयाँ पुस्ताले त झन् सपारे जस्तो लागिरहेको छ मलाई चाहिँ, बिगारे जस्तो लाग्दैन।
बिगारेको जस्तो लाग्दैन?
किनभने अब नेपाली यदि बिगारेको भए त नेपाली दर्शकहरू अहिले हलसम्म यति राम्रो व्यापार हुन्न थियो होला सायद होइन। लगभग नयाँ पुस्ता नै आएर अनमोल केसीलाई म नाम लिन चाहन्छु होइन, उहाँले नै अब यो हुन्छ नि एउटा स्टाइल, एउटा चाहिँ नेपाली फिल्म हेर्नुपर्छ भनेर एउटा उहाँले चाहिँ बनाइदिनु भयो कि होइन।
हजुर, हो,
सायद सपार्नु भयो नेपाली नयाँ पुस्ताले सपारे जस्तो लाग्छ मलाई चाहिँ।
सपारेको भन्नुहुन्छ। केही कुरा बिगारेको जस्तो लाग्दैन आफूलाई, आफूलाई फिल हुन्न?
होइन होइन, अहिले हेर्नु अहिले चाहिँ यसो करोड क्लबमा अहिले चाहिँ सबै करोड क्लबमा पुग्छ। कुनै पनि नयाँ फिल्म आयो भने नयाँ पुस्ताको एक्टर हेर्नुहोस् होइन, एक्ट्रेस हेर्नुहोस्, राम्रो फ्यामिलीबाट नै आउनु भएको छ।
हजुर,
अहिले चाहिँ एउटा राम्रो इन्डस्ट्री हो भन्ने चाहिँ अहिले भान भइरहेछ कि।
पक्कै पनि।
हजुर
जस्तै अहिले तपाईँको जस्तै सामाजिक सञ्जालमा न्युजहरू आइरहेछ होइन, यो अनुराग चलचित्रको बारेमा पनि हामी कुराकानी गर्छौँ।
हजुर, ए ओके, हजुर।
अनुबन्धित हुनुभएको छ पल शाह भनेर एकदमै व्यापक चर्चा पनि छ, त्यो कुरा के हो?
अनुबन्धित चाहिँ भएको छैन म होइन, कुरा भइरहेछ।
कुरा मात्रै भइरहेछ।
मलाई सत्यजीले, सत्यराज चौलागाई हुनुहुन्छ डिरेक्टर, उहाँ चाहिँ मेरो म यस्तो गीत गाउँछु मुभीको चिफ एडी हुनुहुन्थ्यो।
हजुर, हजुर,
अनि त्यही भएर त्यही नाताले गर्दा पनि मलाई उहाँले पछि एकचोटि स्क्रिप्ट सुनौ अनि मन पऱ्यो भने गरौँ न के भयो त भन्नुभएको थियो। अनि मैले सुनेँ, स्क्रिप्ट is good होइन, राम्रो छ, एकदमै राम्रो छ। बाँकी अझै सरसल्लाह हुँदैछ, एउटा फाइनल ड्राफ्ट मागिरहेको छु मैले।
हजुर,
फाइनल ड्राफ्ट पछि चाहिँ हामी गर्ने नगर्ने त्यहाँ थाहा हुन्छ।
अनुबन्धित हुनुभएको छैन, तर यो सामाजिक सञ्जालमा न्युजहरू अनलाइनमा आइरहेछ, अनुरागमा पल शाह भनेर एलिजा गौतमसँग स्क्रिनमा देखिँदै हुनुहुन्छ भनेर जुन कुरा सुन्नमा आयो, तर तपाईँले नाम लिनु भएन चलचित्रको काम, अब यो चलचित्र गर्दैछु भनेर भन्नु भएन, त्यो कारणले मैले तपाईँलाई सोधेको हो।
भएको छैन, भएको छैन। हजुर, त्यही त, त्यही एउटा कुरा मात्र भएको हाम्रो चाहिँ। ए ओके, हजुर
मन जित्दै जानु भएको छ, जस्तै नयाँ कलाकारहरू अरू पनि आउनु भएको छ नि, एक खालको प्रतिस्पर्धा छ नि, सजिलो लाग्छ कि गाह्रो लाग्छ?
हजुर। अनि यस्तो हुन्छ, कुनै पनि ठाउँमा कम्पिटिसन भएन त मजा आउँदैन होइन, कम्पिटिसन हुनैपर्छ। र कम्पिटिसन मलाई चाहिँ के छ भने चाहिँ मैले प्रत्येक इन्टरभ्यूमा भन्ने गर्छु, मेरो कम्पिटिसन चाहिँ म माथि मैसँग छ होइन।
आफैसँग हो।
किनभने जस्तो भन्नुहुन्छ कि उहाँहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँलाई कतिको डर छ के छ भन्नुहुन्छ। मलाई त्यो डर भन्दा पनि अझै हामी 4-5जना, अझै 7-8जना, 8-10जना अझै हामी जस्तो एक्टरहरू आउनुपर्छ, अनमोल केसी टाइपको एक्टर आउनुपर्छ, प्रदीप खड्का जस्तो एक्टर आउनुपर्छ होइन।
हजुर।
त्यही भएर मलाई चाहिँ कम्पिटिसन भएको मजा लाग्छ झनै। कम्पिटिसन भयो भने इन्डस्ट्री ग्रो हुन्छ नि त। हामीलाई एनी how Nepali film इन्डस्ट्रीलाई हामीले ग्रो गर्नु छ कि, किनभने बलिउडलाई हेर्नुहोस् कहाँ पुगिसक्यो बलिउड होइन, कहाँ पुगिसक्यो हलिउड, कहाँ पुगिसक्यो।
राम्रो बनाउनु छ।
एउटा चाहिँ एउटा धर्म जस्तो भइसक्यो कि इन्डियामा चाहिँ जस्तो दसैँ आउँछ, तिहार आउँछ, चाडपर्व जस्तो भइसक्यो।
हजुर।
नेपाली हिन्दी फिल्म आउँछ, हामी हेर्नै पर्छ भनेर एउटा चाहिँ ऊ भइसकेको छ।
तपाईँले कतिको हेर्नुहुन्छ त?
म हिन्दी फिल्म हेर्छु मैले, तर नेपाली फिल्म धेरै हेर्छु आजभोलि। त्यही भएर मलाई हामीले चाहिँ मैले भन्न खोजेको चाहिँ के भनेपछि नेपाली फिल्म इन्डस्ट्रीलाई हामीले ग्रो गर्नु छ।
धेरै हेर्नुहुन्छ आजभोलि। हो।
त्यही भएर कम्पिटिसन हुनुपर्छ,
जस आफ्नो ठाउँबाट तपाईँले एकदमै प्रयास गर्नुहुन्छ राम्रो बनाउनको लागि, गरिराख्नु भएको छ।
प्रयास एकदमै गरिरहेको छु मैले चाहिँ। हजुर,
जस्तै अलिकति कुनै कुराले मान्छे चर्चामा आयो होइन, उसको नाम बढी मिडियामा आउन थाल्यो भने उसको नामले गर्दा जस्तै गीतहरू चल्छ, चलचित्रहरू चल्छ भन्ने छ नि, त्यसमा सहमति जनाउनुहुन्छ?
एकदमै सहमति छु यसमा चाहिँ।
नामले चल्छ त?
यस्तो हुन्छ, नामले चल्छ भन्दा पनि मेन त गुदी राम्रै हुनुपर्छ होइन। मेन गुदी भएन भने, फिल्मको भित्रको स्क्रिप्ट राम्रो भएन भने, कथा राम्रो भएन भने त फिल्म राम्रो हुनेवाला छैन।
हजुर।
त्यही पनि एउटा जस्तो अस्ति एउटा कान्तिपुरमा सुशील दाइले लेख्नु भएको थियो, पुस्तक चाहिँ राम्रो, पुस्तकको बाहिर कभर चाहिँ राम्रो हुने जरुरी छ कि। एक्टरहरू भनेको बाहिरको कभर होस् लाग्छ मलाई चाहिँ, देखाउने जुन छ नि चिजहरू, देखाउने चिज चाहिँ कभर हो।
हजुर। जस टक्क देखिनुपर्छ होइन?
हजुर, कभर चाहिँ राम्रो हुनु पऱ्यो र अट्र्याक्ट गर्ने भनेको कभरले हो होइन।
हो।
फर्स्ट त कभर राम्रै हुनु पऱ्यो, त्यसपछि भित्रको बुक राम्रो हुनु पऱ्यो कि
त्यसो भए पल शाहलाई कभर भन्न मिल्छ
होइन। यस्तो कभर त होइन, हामी एक्टरहरू सायद मलाई कभर जस्तो लाग्छ, कभर जस्तो लाग्छ होइन।
जस्तो लाग्छ।
त्यो कभर हेरेर चाहिँ आउनुहुन्छ उहाँहरू, र गुदी राम्रो भयो भने फिल्म ब्लकबस्टर हुन्छ। त्यही भएर कभर प्लस भित्रको बुक पनि राम्रो हुनु पऱ्यो।
पक्कै पनि सबै कुरा राम्रो हुनुपर्छ र सबै युनिटले नै राम्रो गर्ने कोसिस गर्नु, सबैले मेहनत गरिदिनु पर्यो, एकजनाले मात्रै गरेर त हुँदैन।
हजुर, मेहनत गर्नु पऱ्यो। हजुर,
जस्तो टेक्निकल पार्ट हुन्छ होइन, तपाईँहरूले राम्रो एक्टिङ गरेर मात्रै त पुगेन नि त।
एक्ज्याक्टली, टिम राम्रो हुनु पऱ्यो।
हो। अब चलचित्रहरू मजाले पाइराख्नु भएको छ, चर्चा पनि छ।
हजुर,
अबको चलचित्रको कुराकानी गर्छौँ हामी, विषयवस्तु कसरी उठान गर्नुभएको छ?
शत्रु गतेमा चाहिँ के छ भने अलिकति थोरै भन्छु म होइन, धेरै त भन्न मिल्दैन किनभने
यो कुरा धेरैले यस्तै कुरा गर्नुहुन्छ, सोध्यो भने धेरै कुरा भन्नु मिल्दैन।
होइन यस्तो मैले चाहिँ होइन फिल्मको प्रमोसन टाइममा त हामी ट्रेलर देखाएपछि गीत देखाएपछि त अलिअलि थाहा हुन्छ, तर अहिले ट्रेलर गीत नआउँदै चाहिँ मैले थोरै विस्तृत रूपमा भन्नु मिल्दैन, तर थोरै के छ भनेपछि एउटा जस्तो हाम्रो मदन कृष्ण हरिवंशको दाईको ब्यानरमा काम गर्दैछु होइन, सबभन्दा ठुलो कुरा त्यो हो मेरो लागि चाहिँ, लकी फिल गरिरहेको छु त्यो हो।
हो, विस्तृत रूपमा अहिले भन्नु मिल्दैन। हजुर।
र प्रदीप भट्टराई हुनुहुन्छ दाई, जात्रा फिल्मको डिरेक्टर हो, लास्ट इयर अवार्डेड फिल्म हो, अवार्डेड डिरेक्टर हुनुहुन्छ।
हो।
सो मलाई सबभन्दा पहिला एकदमै I feel so lucky कि होइन, यो टिममा म आबद्ध हुन पाउँदा।
हजुर।
र फिल्मको बारेमा के छ भनेपछि एउटा कोलोनीको कथा छ होइन, कोलोनीमा चाहिँ त्यहाँ सबै किसिमको फ्यामिली बस्नुहुन्छ र मेन कुरा अब ब्राह्मण फ्यामिली छ मेरो चाहिँ, मेरो बाबा हुनुहुन्छ हरिवंश आचार्य सर, त्यसपछि मधेसबाट आएको एउटा फ्यामिली छ,
हजुर। हो।
आँचलजीको फ्यामिली, त्यही हो, त्यो दुइटा फ्यामिलीको स्टोरी छ, एकदमै रमाइलो छ।
त्यस रमाइलो विषयवस्तुलाई उठान भएको छ, सबै कुरा अहिले भन्नु मिल्दैन, पछि हामी सबै थाहा पाउने नै छौँ।
हजुर हजुर हजुर
योभन्दा अगाडिको चलचित्रहरू तपाईँहरूले हेरी पनि सक्नु भएको छ, कमेन्ट पनि पाइसक्नु भएको छ तपाईँले होइन, राम्रै प्रतिक्रिया पाउनु भएको छ।
हजुर हजुर हजुर, जस्तो पहिलो फिल्मभन्दा सेकेन्ड फिल्मदेखि राम्रो पायो होइन, त्यसपछि फेरि थर्ड फिल्ममा अझै राम्रो कमेन्टहरू गर्नुमा मलाई पाउनुपर्छ, मैले चाहिँ पाउनै छ भनेर चाहिँ हजुर आशामा छु र मैले त्यो गर्छु पनि, मिहिनेत गरिरहेको छु।
अबकोमा झन् राम्रो पाउनुहुन्छ पक्कै पनि, पाउनु आशामा हुनुहुन्छ, त्यसको लागि मेहनत गर्नु पर्यो।
मेन त त्यो हो, मिहिनेत हो होइन। मैले फेरि मेरो दर्शकले मलाई मन पराउनुहुन्छ, मैले जस्तो गर्दा पनि हुन्छ भन्यो भने फेरि त्यो फेयर भएन। सो मैले चाहिँ मेरो दर्शकलाई हुन्छ नि एउटा खुसी पार्नको लागि र के भन्ने बाटो नहोस् भन्नको लागि होइन, राम्रो गर्नु छ।
कहिलेकाहीँ मैले जे गर्दा पनि राम्रो मानिदिनु हुँदो रहेछ दर्शकहरूले भन्ने लाग्छ?
लाग्दैन, लागेको छैन, त्यो लाग्नु हुन्न जस्तो लाग्छ मलाई।
लागेको छैन।
मैले मात्रै होइन, कुनै पनि सेलिब्रेटी हुनुहुन्छ या कोही काममा बिजनेसमा काम गर्नुहुन्छ भने यही कामले सबै मेरो दर्शक चाहिँ खुसी हुनुहुन्छ भनेर चाहिँ त्यो आश चाहिँ राख्नुहुन्न कि, किनभने यो टाइम चेन्ज हुँदै जान्छ, टाइम चेन्ज हुँदै गइरहेछ होइन, टाइम अनुसार हामी चेन्जेस हुनुपर्छ चाहिँ सोच्नुपर्छ।
ढुक्क हुनु हुँदैन, अझै राम्रो गर्ने कोसिस चाहिँ गर्नु पर्यो। समयअनुसार हामी चल्नुपर्छ भनेर भन्नुभएको छ, हामी पनि समयअनुसार चल्नुपर्छ। यति बेला झङ्कार लाइभ सोमा हामीले रमाइलो कुराकानी गरिरहेका छौँ। अबको चलचित्र कसरी गर्दै हुनुहुन्छ भनेर अलिकति भन्नु मिल्छ, धेरै भन्नु मिल्दैन भन्नुभएको छ र भनी पनि सक्नुभयो। अझै यस्तो कुराकानी उहाँसँग हामी जोड्दै जानेछौँ, समय छ हामीसँग, तर यति बेला हामी एउटा विश्राम लिन्छौँ।
किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हा दर्शन हो दर्शन, हा दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै। मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै। इन्द्रेणीको रङ्ग अनि ज्योति दिन्छु जुनकै, ज्योति दिन्छु जुनकै। हो दर्शन हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे, म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। मागेदेखि जानै दिन्छु, मन उनकै पछि पछि भाग्छ। किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
एउटा रमाइलो साङ्गीतिक कोसेली तपाईँलाई राखिसकेका छौँ। कसले गाउनुभएको हो र भिडियोमा को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि एउटा चर्चित मोडल नायक पल शाह हुनुहुन्छ। यति बेला फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। पलजी, गीत हेर्नुभयो,
हजुर, अहिले बजेको अरे सुने
सुन्नुभयो, चिन्नुभयो?
चिने।
ल नाम भन्नुहोस्।
गाउने मान्छे राजेश राई दाई, नाच्ने मान्छे अलिसा राई, अनि अर्को एकजना नाच्ने मान्छे तक्मे बुढा हाम्रो विल्सन विक्रम राई।
अनि कसरी चिन्नुहुन्छ उहाँहरूलाई अलि नजिकबाट त्यो सोध्न खोजेँ।
राजपाल राई दाईलाई त चिनेको धेरै भइसक्यो होइन, मेरो 9 4मा पनि मैले काम गरेको थिएँ सँगै। त्यसपछि अलिसा त झनै मेरो साथी नै हो होइन, सँगै हामीले धेरै भिडियो गरेका छौँ।
हजुर,
अनि विल्सन विक्रम राई दाईलाई नचिन्ने कमै होला नि।
कमै होलान्, तर कतिको ध्यान दिनुहुन्छ भन्ने कुरा पनि यहाँबाट थाहा भयो।
हजुर, होइन होइन,
जस्तै कतिपय कुरा हामी जस्तो आफूले गरेको कामलाई बढी ध्यान दिन्छौँ होइन, तर अरूको कामप्रति त्यति साह्रो माया नहुने, त्यति साह्रो ध्यान नहुने पनि हुन्छ नि त।
हजुर हजुर,
तर ध्यान दिनुभएर चाहिँ खुसी लाग्यो।
दर्शन नमस्ते समथिङ 3 होला सायद यो, होइन?
भर्खर मात्रै बजारमा आएको छ।
हजुर,
हामीले सधैँ यसरी सम्पूर्ण दर्शक महानुभावलाई हामीले यो म्युजिक भिडियो सधैँ पनि राख्ने गर्छौँ। तपाईँहरूले ध्यान दिनुभयो।
ए
एकदमै चर्चित कलाकार हुनुहुन्छ राजेश पायल दाईको कुरा गऱ्यौँ भने त अब नचिन्ने कोही पनि हुनुहुन्न। यसरी नै हामीले अरूको कामलाई पनि माया गर्नुपर्छ भन्ने त लाग्छ नि।
माया गर्नुपर्छ नि, हामीले माया गरेन भने कसले माया गर्छ?
धेरै कुरा सिकिन्छ नि अरूको कुराबाट पनि हामीले।
एकदमै म त हेर्छु नि, नयाँ नयाँ भिडियोहरू आयो भने, नयाँ नयाँ मोडलहरू आउनुभयो भने कस्तो गर्नुभएको छ उहाँ, सम्भावना कति छ नयाँ मोडलको होइन, डिरेक्टरदेखि लिएर एडिटरदेखि लिएर क्यामेराम्यानले कस्तो खिच्नु भएको छ सबै हेर्छु मैले चाहिँ,
अरूले गरेको काममा हामी कमेन्ट पनि गर्छौँ।
गर्नुपर्छ पनि।
जस्तै आफूले आफूले गरेको काम तपाईँले जस्तै आफूले गर्नुहुन्छ नि मुभीहरू, म्युजिक भिडियोहरू, एज अ दर्शक भएर हेर्दा आफूले आफूलाई कमेन्ट गर्नुहुन्छ?
हजुर, यस्तो मैले सधैँ इन्टरभ्यूमा भन्ने गर्छु होइन, मैले कुनै क्लास लिएको छैन होइन, सिकेको पनि छैन मैले एक्टिङ क्लास, तर मैले सिकेँ भने मेरो भिडियो हेरेर हो कि।
हजुर, हो,
मैले फर्स्ट भिडियो हेर्छु, अनि सेकेन्ड भिडियो हेर्छु, थर्ड भिडियो हेर्छु होइन, अनि मुभी पनि त्यही हेर्छु। मैले फर्स्ट मुभी हेरेँ, मेरो कहाँ प्रब्लम छ, भिडियोमा पनि मैले नेक्स्ट अब कमिङ स्याटरडे गर्दैछु होइन, फेरि मैले मेरो लास्ट टाइमको भिडियो हेर्छु कि मैले के गरेको थिएँ, यसमा मेरो मिस्टेक के छ, लिपसिङ गर्दा कुन प्रोफाइल फर्किँदाखेरि के हुन्छ होइन, त्यो सबै म एकदमै हेर गर्छु।
हजुर। आफूलाई थाहा हुन्छ, अरूले कमेन्ट गर्नुभन्दा अगाडि सबै कुरा थाहा पाउनुहुन्छ।
हजुर हजुर हजुर,
त्यसरी नै सिक्ने मौका पाउनु भएको छ।
सिक्ने मौका नै त्यही हो। हजुर, सिक्ने जस्तो म नयाँ अपकमिङ मेरो हाम्रो मोडललाई भन्न चाहन्छु होइन, सबभन्दा ठुलो एउटा क्लास भनेकै आफूले आफूले हेर्ने हो होइन, नोटिस गर्ने हो, तपाईँको कहाँ बिग्रिएको छ, सबैको बिग्रिन्छ नि होइन, प्रब्लम सबैको हुन्छ, तर सुधार्दै जाने कि हामी नेक्स्ट भिडियोमा के गर्ने, त्यसपछि फेरि कस्तो ड्रेस लगाउँदा आफूलाई कम्फर्टेबल हुन्छ, अनि कुन एङ्गल, क्यामेरा एङ्गलको कुन साइड हामी फर्किँदाखेरि आफूलाई राम्रो देख्छ, त्योहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो कुरामा ध्यान दिनु भएको छ। जस्तै अब आफूले त्यो हेर्नुहुन्छ होइन, आफूलाई थाहा हुन्छ, फिल पनि हुन्छ, तर मैले यति गर्दा गर्दै पनि क्लास लिनुपर्छ, मैले सिक्नुपर्छ भन्ने लागेन?
क्लास त्यस्तो हो, मैले टाइम नभएर सायद होइन, टाइम नै अलि हजुर व्यस्त भएँ।
टाइम मिलेन, व्यस्त हुनुभयो।
अब फिल्मको लागि त अब एक वर्ष 6 महिनै लाग्छ होइन, एक वर्ष लाग्छ।
हो
अनि क्लास लिन्छु भनेर सोचिरहेको थिएँ म चाहिँ। भिडियोदेखि फिल्ममा आउँदा चाहिँ म बिचमा यो 6 मन्थ्स एक वर्ष चाहिँ गर्छु भनेको थिएँ, क्लास लिन्छु भनेको थिएँ, तर 81 भयो कि सबै एकदम हुन्छ नि, 81 भयो मेरो घट्यो कि सबै कुराहरू। जस्तो भिडियो एडिटिङ गर्दा गर्दै मोडलिङ अफरमा, के अरे मोडलिङमा अफर आयो, मोडलिङ गर्दा गर्दै भिडियो गर्दा गर्दै फेरि फिल्ममा 81, अब ल त एक महिनापछि हामी गर्ने कुरा भयो कि, त्यस्तै भइरहेको छ मेरो लाइफमा चाहिँ।
हो,
अब
लगातार काम भइरहेछ। जस्तै अलिकति फुर्सद पाउनुभयो भने के गर्नुहुन्छ त?
फुर्सद पायो भने म चाहिँ अब त्यही आफूलाई प्लान गर्छु कि अब के गर्ने, कसरी गर्ने, युट्युब हेर्छु मैले चाहिँ होइन, अनि त्यही हो अब कसरी स्माइलको लागि के गर्ने, त्योहरू चाहिँ अब आजकल अब हुन्छ नि ह्याक्सहरू अब हुन्छ नि धेरैहरू युट्युबमा पाउँछ हामीले होइन, त्यही भएर हामी युट्युबमै आजभोलि चाहिँ क्लास भनेकै।
एकदम एकदम बिजी हुनुहुन्छ युट्युबमा। अनि जस्तै अब जसरी कामले अगाडि बढिरहनु भएको छ, जसरी चेन्ज हुँदै जानुभएको छ कामको हिसाबले, आफू पनि आफ्नो लाइफस्टाइल पनि चेन्ज गर्नुपर्छ हो नि होइन?
हजुर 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 हजुर, एक्ज्याक्टली।
गर्नुभएको छ, चेन्ज हुनुभएको छ
लाइफस्टाइल चेन्ज हुनै पर्ने रहेछ, किनभने आफै हुँदो रहेछ कि। किनभने अब पहिला जे थियो म त्यो त हुन्न नि अभियसली।
हो।
कसैलाई देखाउनलाई भयो भने आफू अलिकति हुन्छ नि, अलिकति स्टाइललाई चेन्ज गर्नुपर्ने रहेछ कि हरेक कुरामा, बोल्ने कुरामा अनि लगाउने कुरामा।
हरेक कुरामा, खानेकुरामा, लगाउने कुरामा, बोल्दा पनि ध्यान दिनु पर्यो अब त।
आफूसँग छैन होला, त्यही पनि नभएर पनि कसरी हुन्छ नि, अब मागेर हुन्छ कि होइन, त्योहरू कसरी अब कोहीसँग सापट्टि लिएर हुन्छ कि, त्योहरू चाहिँ देखावटी चाहिँ हुनुपर्ने रहेछ कि।
मागेर त्यसरी सापट्टि लिएर चल्नु भएको छ त?
पहिला म धेरै चलाएको छु,
पहिला चल्नु भएको थियो,
अहिले त माग्नु परेको छैन होइन।
अहिले माग्नु परेको छैन।
हजुर, अहिले त माग्नु परेको छैन, तर अहिले त एकदमै राम्रो।
अहिले सजिलो छ बाँच्न।
कति भन्नुहुन्छ मोडलिङ फिल्डमा अनि यो इन्डस्ट्रीमा टिक्न गाह्रो छ, इकोनोमिकली पनि अब गाह्रो छ भन्नुहुन्छ।
हो।
तर मलाई चाहिँ जब मलाई दर्शकले साथ दिन थाल्नुभयो, दर्शकको मायाले गर्दा मलाई चाहिँ निर्माताहरूले जस्तो भिडियोको पनि मलाई चाहिँ राम्रो पे गर्नुहुन्थ्यो पछि पछि कि।
हजुर हजुर,
किनभने अब डिरेक्टरले म पल्लै राख्दिनँ भन्दा पनि प्रोड्युसरले र सिङ्गरले मलाई पल्लै चाहिन्छ भन्ने चाहिँ त्यहाँसम्म फोर्स गर्न थाल्नुभयो। त्यहाँबाट पैसा त्यहाँसम्म भयो कि मलाई, किनभने सबै मेरो दर्शककै मायाले गर्दा त हो नि होइन।
हो, अहिले त छ नि,
दर्शकको माया थिएन
उहाँहरूले साथ दिनु भएन भने त अर्थै छैन त।
भने जस्तो युट्युबमा त्यति धेरै भ्युजहरू थिएन भने मलाई त्यो अफर गर्ने एउटा चान्सै थिएन कि। त्यही भएर आजकल चाहिँ मलाई एकदम इजी छ, हुन्छ नि, अझै भने जस्तो भएको छैन होइन, तर खुसी छु म जति छ होइन, जति आउँछ मलाई, जतिले पेमेन्ट गर्नुहुन्छ भिडियोकोदेखि लिएर फिल्मको, त्यो पेमेन्टमा म एकदमै ह्याप्पी छु। त्यही हो।
सुरुमा एडिटर होइन, ट्याक्सी पनि चलाएँ भन्नुभएको छ।
हजुर, अब त्यो बेला म अब हुन्छ नि आजभन्दा जस्ट धेरै होइन, 8-9 वर्ष अगाडि सिक्दाखेरि, एडिटिङ सिक्दाखेरि 9 वर्षको पहिला पिरियडमा मसँग 10 रुपियाँ थियो होला होइन।
हो,
म 5
हामी पैसाकै कुरामा जोडिरहेछौँ अहिले। अहिले त तपाईँसँग टन्नै छ होइन, तर पुगेको छ।
टन्नै छैन, तर काठमाडौँमा एउटा फ्ल्याटमा बसिरहेको छु। फ्ल्याटको भाडा तिर्ने, अनि आफ्नो गाडीमा तेल हाल्ने पैसा, अनि आफ्नो मेरो बहिनीलाई पढाउने पैसा, मेरो बुवा मुवालाई खुसी पार्ने पैसा चाहिँ छ मसँग, त्यति हो।
आफ्नो लाइफ स्टाइल चेन्ज गरेर पुगिरहेछ। हामी सुरुको जति बेला एकदमै दुःख गर्नुभयो
त्यही त मैले भने नि त, त्यो बेला म 10 रुपियाँमा, 10 रुपियाँको लागि म तडपिन्थेँ होला होइन, 15 रुपियाँको लागि म हे भगवान् भोलिको लागि म 5 रुपियाँ 10 रुपियाँ बचाउँछु भन्ने त्यो बेला थियो कि टाइम थियो।
हो,
त्यो देखेर त म अहिले त म स्वर्गमै पुगेँ जस्तो लागिरहेछ।
एकदमै होइन।
हजुर
सुरुको कमाइको कुरा गर्छौँ हामी, जति बेला तपाईँले काम गर्न सुरु गर्नुभयो, सुरुमा त तलब बुझिन्छ नि, बुझ्दाको त्यो छुट्टै आनन्द, कति बुझ्नु भएको थियो, सेयर गर्न मिल्छ नि?
हजुर हजुर। मलाई लगभग त्यही लगभग 1 वर्षपछि होइन, त्यो मेरो फर्स्ट अफिसले मलाई 6 महिनामा धोका दियो।
हजुर
अनि त्यसपछि फेरि नयाँ मिडिया प्लसको अफिसमा 6 महिना ट्रायलपछि 7 मन्थ्समा, 5 महिना ट्रायलपछि 6 महिनाको टाइममा चाहिँ मलाई फर्स्ट तलब दिनुभयो, 3500 दिनुभएको थियो, 3500।
हजुर,
त्यो पाउँदा त हुन्छ नि, ओहो अब चाहिँ म काठमाडौँमा मजाले हुन्छ जोस आयो कि अब चाहिँ म बाँच्छु मजाले भनेर घरमा बुवालाई फोन गरेँ, मुवालाई फोन गरेँ, दिजूलाई भनेँ, सबलाई भनेँ, दिजू अबदेखि म कमाउने भएँ, इन्डिपेन्डेन्ट भएँ होइन भनेर चाहिँ खुसी लाग्यो कि।
एक खालको जोस आयो, सबैलाई भन्नुभयो। एउटा सानो उमेरमा त हातमा पैसा आयो भने त के गरौँ कसो गरौँ भन्ने हुन्छ नि, त्यति बेला त अब दुःख थियो, कसरी बचाउँ पैसा भन्ने थियो भन्नुभयो, पक्कै पनि जोगाउनु भयो त्यो पैसा।
त्यही हो, सबभन्दा पहिला चाहिँ अब मलाई एउटा रुम लिनु थियो होइन, दिजूसँग कति बस्नुहोस् हुन्छ नि, त्यो दिजू एउटा रुममा हामी 2-3 भाइना बस्थ्यौँ कि, दुईजना दाजुभाइ हामी अनि दिजू बसिन्थ्यो। अनि मलाई चाहिँ के थियो भने फर्स्टमा तलब आएपछि मलाई रुम ल्याउनु थियो एउटा होइन, एउटा फ्ल्याट नभए पनि एउटा रुम चाहिँ ल्याउनु थियो, अलग्गै बस्नु थियो मलाई। र घरदेखि अब जस्तो मेरो बहिनी पनि त्यो बेला 10 क्लास पास गर्ने बेला भएको थियो कि, अनि ठ्याक्कै 10कै टाइममा मैले रुम लिएँ। अनि एसएलसी सकेपछि मैले बहिनीलाई काठमाडौँ बोलाएँ, अनि मुवा बहिनीसँगै म आइसियो, अनि एउटा रुम लिएर हुन्छ नि त्यो 3500 4000को रुम ल्याएर बस्न थालेँ। त्यो बेला मेरो तलब चाहिँ 5000 थियो। अनि एकदमै हुन्छ नि रुम कसरी रुमलाई चाहिँ तिरौँ र घरबेटीलाई खुसी पारौँ मात्र थियो त्यो बेला चाहिँ 2-3 वर्षसम्म चाहिँ।
त्यति मात्रै दिमागमा सेट भएको थियो।
हजुर,
र अहिले त त्यो बेलाको कुरा सम्झिँदा एकदमै रमाइलो पनि लाग्छ होला।
रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ होइन। अनि ला त्यो बेला यस्तो नभइदिएको भए सायद म यहाँसम्म हुन्न थियो होला होइन, ला त्यो बेला म फर्केर दाङ गएको भए या हुन्छ नि त्यो बेला चाहिँ म हुन्छ नि टेन्सन भएर हुन्छ नि म ल अब सकियो के गर्नु, कति यो 3500मा काम गर्नु भनेर या कुनै जब चेन्ज गरेर केही नराम्रो म हुन्छ नि गरेको भए के हुन्थ्यो टाइपको हुन्छ कि त्यो चाहिँ सोच आउँछ मलाई चाहिँ, त्यो भइदियो भए के हुन्थ्यो होला भन्ने चाहिँ हुन्छ।
हो, आज यहाँसम्म आउनुहुन्थेन। हामीले जसरी रमाइलो कुराकानी गरिरहेका छौँ, तर हामीले एकदमै एकछिन राम्रोसँग सोच्यौँ भने हामीलाई एकदम दुःख पनि लाग्छ। एउटा सङ्घर्षको कुरा छ। एउटा सुरुको कमाई 3500बाट अहिले लाखौँसम्म पुगिसक्नु भएको छ। हामी पनि आफूले त्यसरी चेन्ज गर्न सक्छौँ। कुनै पनि कुरामा एकचोटि हार खायौँ भने हामीले ला अब लाइफ सबै सकियो, अब म केही गर्न सक्दिनँ, आएको ठाउँमा फेरि फर्केर गाउँतर्फ जानुपर्छ भन्ने सोच राख्नुहुन्न। हामीले हिम्मतका साथ अगाडि बढेर काम गऱ्यौँ भने हरेक कुरामा हामीलाई सफलता मिल्छ भनेर पनि हामीले पल शाहज्यूबाट सिकिसकेका छौँ। तपाईँ बेला हामी तपाईँसँग प्रत्यक्ष कुराकानीको लागि जुटिरहेका छौँ। जय गीत जय सङ्गीतको अभियान मार्फत पनि हामी अगाडि बढेका छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यो पनि हाम्रो एउटा मूल नारा पनि हो। हामीले गीत सङ्गीतलाई जसले जहाँबाट जसरी माया गर्नुभएको छ हामी सबैलाई सम्मान व्यक्त पनि गर्न चाहन्छौँ। हामीले विभिन्न विधा विभिन्न क्षेत्रबाट अतिथिज्यूलाई समेट्ने क्रम पनि जारी छ। हामी कहिले चलचित्र क्षेत्रबाट कुराकानी गर्छौँ, कहिले विभिन्न गीत सङ्गीतको मात्रै कुराकानी गर्छौँ र कहिले म मात्रै एक्लै तपाईँसँग कुराकानीको लागि जुटिरहेकी हुन्छु र म कहिले तपाईँको माझमा हास्य कलाकारलाई ल्याउने जमर्को पनि गर्छु र हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने जमर्कोमा पनि छौँ। केही दिनमै तपाईँसँग हामी यसरी प्रत्यक्ष कुराकानी गर्नेछौँ, तपाईँको सुझाव सल्लाह पनि लिनेछौँ। र अहिले भने तपाईँले हामीलाई बिन्दबासिनी म्युजिक प्रालीको फेसबुक पेज मार्फत तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी तपाईँको प्रतिक्रिया अनुसार अगाडि बढ्ने कोसिस पनि गर्नेछौँ भन्न चाहन्छु। आज हामीसँग सबैको मनमा बस्न सफल नायक मोडल पल शाह हुनुहुन्छ। फेरि पनि म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। पलजी, फेसबुकमा कतिको जोडिनुहुन्छ?
अहिलेको साथी नै हो फेसबुक त।
साथी नै हो है, एकदम प्रिय साथी।
हजुर, अब दुःख सुख परे बेला होइन, बिहान उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै सबभन्दा पहिला टच गर्ने भनेको मोबाइल हो अनि फेसबुक सिधै।
राम्रो पक्ष के, नराम्रो पक्ष के फेसबुकमा तपाईँको लागि?
यस्तो हुन्छ, इन्फर्मेसनको लागि चाहिँ अब फेसबुकहरू युट्युबहरू राम्रो हो होइन, जस्तो न्युजहरू आउँछ, हामीले इन्फर्मेसन लिन सकिन्छ धेरै कुराहरू होइन, ह्याक्सहरू हुन्छ युट्युब, अब मलाई के चाहियो जस्तो गुगल हामीले गर्छौँ धेरै जस्तो होइन।
हो,
अब सिक्न जस्तो मैले भने नि त अघि एक्टिङ क्लासहरूको लागि एक्टरहरू कसरी अब एक्टिङ गर्ने होइन, कसरी यो डायलग डेलिभरी कसरी हामीले सुधार्ने, सबै त्यो त्यही हुन्छ कि हाम्रो युट्युबमै हुन्छ।
हजुर, हो।
त्यो राम्रो पक्ष त्यो हो। अब नराम्रो पक्ष भनेको चाहिँ अब मिसयुज गरिन्छ कहिलेकाहीँ फेसबुक होइन। रिसेन्टली मेरो फेसबुक आइडी नै फेक आइडी एकजनाले खोल्नु भएछ। धेरै छ आइडी, फेक आइडी त लगभग वर्षौँदेखि फेक आइडी चलिरहेको छ, तर राम्रो हिसाबमा चलाएको थियो। तर अब हुन्छ नि 6 मन्थ्सदेखि यता
त्यो ह्याक हुने कुरालाई चाहिँ नराम्रो लिनुहुन्छ।
त्यो कुरा चाहिँ नराम्रो भयो होइन। अनि हजुर,
जस्तै फ्यानका कुरा गरौँ होइन, समग्र रूपमा त धेरै छ तपाईँको फ्यान, हामी त्यो कुरालाई मान्छौँ, तर एउटा मोडलिङ क्षेत्रमा जतिले रुचाउनु भयो, अब अलिकति प्लस भएको छ, अब अभिनयको क्षेत्रबाट पनि अझै धेरै बन्नु भएको छ फ्यानहरू। दुवैजना फरक फरक खालको हुन सक्नुहुन्छ होइन, दुवै क्षेत्रबाट सबैलाई म्यानेज गर्न सक्नुहुन्छ?
मैले सकभर टाइम दिइरहेको हुन्छु मेरो फ्यानहरूलाई, मेरो वेल विसर्सलाई। त्यही अब एउटा मिडियम त मेसेन्जर नै हो, भाइबर नै हो, अनि फेसबुक हो होइन। जति सक्दो मैले चाहिँ अब फ्री टाइममा मेसेन्जरमा मेसेज रिप्लाई गरिरहेको हुन्छु। अनि पर्सनली अब कल आउँछ अनि कल रिसिभ गरिदिन्छु।
बोल्नुहुन्छ
कतिले मलाई हुन्छ नि त्यो हुन्छ मिसयुज हुन्छ नि, त्यो फोनदेखि नै अब ब्लक कलहरू गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु।
हो।
फोन ब्लक त मैले गरेको छैन, किनभने कतिले नराम्रो बोल्नुहुन्छ उहाँलाई चाहिँ मैले चाहिँ यस्तो बोल्नुहुन्न, यो म्यानर होइन यो भनेर चाहिँ भन्ने गर्छु मैले।
अनि ब्लक चाहिँ कतिको गर्नुभएको छ साथीहरूलाई? सम्झाउनुहुन्छ?
अति नै भयो भने दुई तिनजनालाई चाहिँ मैले फेसबुकमा चाहिँ ब्लक गरेको छु। त्यो मुखै छोड्ने कुरा हुन्छ कि।
भर्खर मात्रै, आज मात्रै थाहा भएको छ मिडियामा पनि होइन, यति बेला झङ्कार लाइभ सो मार्फत पनि हामी सबैलाई थाहा दिन पनि चाहन्छौँ यो फेसबुक ह्याकको कुरा र नामबाट अरूले आइडी बनाउने।
हजुर,
अहिले त तपाईँको आइडीबाट त अरूले व्यापार पनि गर्नुभएको छ, अलिकति सेयर गरिदिनुहोस् न।
त्यही त, म धेरै पहिलादेखि नै अब वर्षौँदेखि फेक आइडीहरू थियो होइन। कतिलाई कम्प्लेन गर्नु, कतिलाई फेक आइडी भनेर चाहिँ बन्द गर, डिएक्टिभेट गर भन्नु होइन।
हो,
तर सबैले राम्रो हिसाबमा रेस्पेक्टली एउटा राम्रो युज गर्नुभएको थियो। तर हिजो एकजना आमोद भट्टराईजी चाहिँ पछि थाहा भयो, त्योभन्दा पहिला नाम शर्मिला कठायत भन्ने एकजना मेरो फ्यान हुनुहुँदो रहेछ होइन, रुकुमको।
आमोद भट्टराई। हजुर,
उहाँलाई सबभन्दा पहिला उहाँलाई एकदम thank you so much भन्न चाहन्छु। उहाँ जस्तो फ्यानहरू भयो भने मलाई धेरै नै खुसी लाग्यो क्या। उहाँले अनि उहाँले सिधै न्युज 24को प्रोग्राममा जनतासँग सिधा कुरामा उहाँले चाहिँ कम्प्लेन गर्नुभएछ रवि दाईलाई, अनि यस्तो यस्तो भएको छ भनेर।
हो, हजुर।
अनि फेक आइडीले गर्दा उहाँलाई हैरान भएको छ कि लगभग 2 महिनादेखि उहाँले पैसा पठाउने, अनि उहाँ मात्रै होइन धेरै, हजुर मेरो नाममा पल्सा भनेर उहाँ आमोद भट्टराई भन्ने मान्छेले विराटनगरदेखि खोल्नु भएको रहेछ।
तपाईँको नामबाट उहाँसँग?
त्यो चाहिँ सिबिआईले पछि हिजो बेलुका मात्र पत्ता लगायो होइन।
हजुर।
अनि त्यो आइडीले फोनै गर्ने, म मेरो स्टाइलमा बोल्ने, भन के छ पैसा पठाउन भन्ने होइन। म मात्रै होइन, त्यो आइडीले यस्तोसम्मको प्लानिङ गरेको छ कि होइन, मसँग नजिकको को हुनुहुन्छ होइन, आँचल शर्मा, पूजा शर्मादेखि लिएर मेरो नजिकको नितिन चन्द, विकास सुवेदीदेखि लिएर सबैको आइडी फेक आइडी खोलेर बनाएर पल शाहको एउटा फ्रड भिक्टिम्स भनेर हुन्छ नि एउटा त्यो कोष खडा गरेको रहेछ।
हजुर।
अनि पछि मैले चाहिँ त्यो आइडीले पलले मेरो मम्मी बिरामी हुनुभएको छ भनेर लेख्ने होइन, तलबाट चाहिँ आँचल शर्माले पलजी चिन्ता नगर्नु सब ठिक हुँदैछ, हुन्छ मैले पैसा पठाउँदैछु लेख्ने।
हजुर।
त्यसको तल फेरि अर्को नितिन चन्दले मैले पनि पैसा पठाउँदैछु, आइएमए गरिदिन्छु होइन, त्यसरी झुकाइरहेको रहेछ कि। त्यो भनेपछि त अलिकति रियल जस्तो लाग्यो।
तपाईँले कहिले थाहा पाउनुभयो त?
मैले पनि हिजै थाहा पाएँ, अस्ति थाहा पाएँ मैले चाहिँ।
हिजो मात्रै थाहा पाउनुभयो?
म पोखरामा थिएँ, पोखराबाट त्यो न्युज सुन्ने बित्तिकै रवि दाईले न्युज 24बाट फोन गर्नुभयो, पलजी यस्तो त भएको छ, छिट्टै अफिस आउनुहोस् भनेपछि म
भनेपछि धेरै पैसा उठाइसकेको रहेछ उसले।
उहाँले त धेरै नै पेजमै सेयर गर्नुभएको छ, त्यो आइडीले सेयर गरेको छ, जो जसले पैसा पठाउनु भएको छ उहाँले सेयर गर्नुभएको छ, त्यो भनेको झुक्काउनुलाई कि।
हजुर। हो।
अनि म हिजो गएँ, अनि सिबिआईमा हामी गयौँ, अनि त्यो मान्छेलाई लगभग रिपोर्ट परेको 24 घन्टाभित्रै नेपाली प्रहरीले पक्र्न सफल हुनुभयो र त्यसको लागि नेपाली पुलिस अनि रवि दाई होइन सबैलाई thanks भन्न चाहन्छु। र शर्मिला बहिनी जस्तो उहाँले मलाई बेलुका फोन गर्नुभयो, उहाँले मलाई फोन गर्नुभयो, पललाई मलाई मेरो पैसा चाहिँ जाओस् केही छैन होइन, तर मलाई रिस उठ्यो किनभने हजुर यहाँसम्म पुग्नु भएको छ, उहाँको भनाइ कि, अनि तपाईँको स्ट्रगल पिरियड कति छ मलाई थाहा छ, कसरी यहाँसम्म यो पोस्टसम्म तपाईँ पुग्नु भएको छ, त्यो पल शाहले त्यो आइडीले गर्दा तपाईँलाई नराम्रो बनाउँछ, त्यही मेरो पैसाको लागि भन्दा पनि तपाईँको लागि मैले कम्प्लेन गरेको भन्नुभयो कि।
जानकारी दिनुभयो। हो। मिडियाबाट थाहा पाउनुभयो, मिडियाबाट नै सेफ हुनुभएको छ।
हजुर हजुर,
मिडियाप्रति कस्तो धारणा छ त?
होइन मिडिया त मेरो लागि एकदमै साथी हो होइन, म मात्रै होइन सबैको लागि मिडिया त अहिले एकदमै अति आवश्यक कुरा भइरहेछ नि।
हो, जस्तै यो फेसबुक अकाउन्ट होइन, अरू नाम तपाईँको नामबाट एकदमै आम्दानी गरिरहेछ, अहिले नराम्रो काम गरिरहेछ, आफ्नो पेजबाट अफिसियल पेजबाट जानकारीहरू त दिनुभएको छ होला नि त आज त?
हजुर हजुर, मैले आज दिएँ, आज चाहिँ मैले सबै के अरे फेक आइडीको बारे नचुकिनुहोस् भनेर चाहिँ न्युजहरू सेयर गरेको छु। र अहिले पनि लाइभ टिभी प्रोग्रामबाट मैले भन्न चाहन्छु सम्पूर्ण वेल विसर्स, सम्पूर्ण अडियन्सलाई के भन्न चाहन्छु भने म मात्रै होइन, धेरै सेलिब्रिटीहरूको फेसबुक आइडीहरू फेक धेरै हुन्छ, जस्तो हजुरको पनि धेरै छ होला आइडी, फेसबुक आइडी होइन, फेक आइडी सबैको हुन्छ।
हो, सबैको हुनसक्छ।
त्यसैले गर्दा मेन रियल अकाउन्ट होइन कुन चाहिँ हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ आफैले, हामी आफै नै अवेर हुनुपर्छ कि यसको लागि होइन, आफै बाटो हुनुपर्छ।
हो
अनि र उताबाट मेसेज आउने बित्तिकै पत्याउनु हुन्न कि होइन, अब म भनेर कतिले चाहिँ उल्टो उल्टो लेख्न थाल्छन्, अब कतिले मलाई पहिला पहिला हुन्छ नि त्यो न्युज पनि सुनेको छु कि पलले यस्तो भन्यो, अब जस्तो फेक पलहरूले नराम्रो बोल्दो रहेछ कि।
हो,
अनि मेरै फ्यामिलीको एकजना बहिनीलाई त्यो पलले, फेक पलले अनि अर्को पलले हुन्छ नि आइडीबाट नराम्रो मेसेज गरेछ।
अरू पलले।
अनि पछि मेरो बहिनीको थ्रु मैले थाहा पाएँ नि त, त्यो दादा हजुर त होस् न यो पक्कै पनि यो फेक आइडी हो भनेर मैले पत्ता लगाएँ कि।
हो,
त्यसरी त्यही भएर आइडीहरू खोल्नुहोस्, तर हामी आफै सजग हुनुपर्छ मेन त।
हामी आफू पनि सजग हुनुपर्छ।
हजुर
यति बेला तपाईँले सुनिसक्नु भएको छ सम्पूर्ण दर्शक महानुभाव, हामीले यसरी कुराकानी गरिरहेका छौँ जुन कुराकानीले हाम्रो जीवनमा प्रत्यक्ष र सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो उद्देश्य पनि हो। तपाईँ पनि धेरै फेसबुक युज गर्नुहुन्छ, सामाजिक सञ्जालसँग जोडिनु भएको छ भने एउटा कलाकारको मात्रै नभएर तपाईँहरूको नामबाट पनि फेसबुक आइडीहरू अरूले खोलेको हुनसक्छ र आफूले नामहरू सर्च गर्दा आफ्नो नामबाट पनि एकचोटि सर्च गर्नु। जस्तै तपाईँले आफ्नो साथीभाइको नामबाट सर्च गरेर हेर्नुहुन्छ फ्रेन्ड लिस्टमा राख्नको लागि, आफन्तको नाम सर्च गर्नुहुन्छ, एकचोटि आफूले आफ्नो नाम टाइप गरेर पनि हेर्नुहोस्, तपाईँको नामबाट पनि धेरै आइडीहरू हुनसक्छ। भोलि बिहान जस्तै आज पल शाहजीलाई परेको कुरा हाम्रो आफ्नो जीवनमा पनि पर्न सक्छ। हाम्रो नामबाट पनि कसैले धेरै पैसाहरू उठाएर नराम्रो काम गरेको हुन सक्छ। हामी आफै सजग हुनुपर्छ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ र कार्यक्रमको अन्त्यतर्फ पनि छौँ भन्नुपर्छ। आज हामीसँग चलचित्र क्षेत्रबाट र एउटा मोडलिङ क्षेत्रबाट एकदमै सबैको लोकप्रिय बन्न सफल कलाकार पल शाह हुनुहुन्छ। जसरी आफ्नो काम अनुसार छुट्टै छुट्टै परिचय बनाउँदै जानु भएको छ पलजी, हामी यति बेला तपाईँलाई यो क्षेत्रले नाम पल दिएको छ, हामी यति बेला वास्तविक नाम जान्न चाहन्छौँ।
मेरो वास्तविक नेम चाहिँ पूर्ण विक्रम शाह हो। अनि त्यही नै पूर्ण विक्रम शाह, अहिले चाहिँ पल।
पल कसरी राख्नुभयो?
पल त्यही त काठमाडौँमा हुन्छ नि त्यो स्ट्रगल पिरियडमा होइन, साथीहरू पनि भयो होइन। अनि कलेज पढ्ने बेला 12को टाइममा होइन, त्यो साथीहरूको नाम चाहिँ थियो कि क्रिस थियो एकजनाको नाम, अनि राहुल भन्ने होइन, त्यसपछि ह्यारी, के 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 नाम थियो कि केटाहरूको।
यस रहरै रहरमा चेन्ज गर्नुभयो। हो
अनि मेरो नाम पूर्ण, अनि तिनीहरूले चाहिँ जिस्काउनु थाल्यो कि पूर्ण त अलि भएन हुन्छ नि, नयाँ नाम राखौँ भनेर त्यसरी नै अब उहाँहरूले नै राखिदियो पल, ठिक छ ल पल।
हो, त्यति बेला साथी साथीको ग्रुपमा हुँदा नाम रह्यो र त्यही नामबाट परिचित हुनुहुन्छ, सबैले पल भनेर चिन्नुहुन्छ नि त।
हजुर हजुर
तर वास्तविक नाम के रहेछ भन्ने पनि त हुन्छ त, कतिलाई यति बेला जानिसक्नु भएको छ।
हजुर हजुर
र अन्त्यमा छौँ हामी, म एउटा कुरा मात्रै सोध्न चाहन्छु, सबै प्रिय हुनुहुन्छ पक्कै पनि तपाईँको लागि, तर यति बेला तपाईँले चुज गर्नु पर्दा, गर्नै पर्छ मैले भन्छु, एकजना नायक, एकजना नायिका र एकजना निर्देशकको नाम भन्नुहोस् तपाईँलाई मनपर्ने।
हजुर,
सबै मनपर्छ होला, छैन, एक एकजना मात्रै
अप्सन छैन है। मनपर्ने निर्देशकमा अब धेरै हुनुहुन्छ, एकजना भन्दाखेरि
भन्नै पाइएन, एकजना मात्रै भन्नु पर्यो।
मलाई यो फिल्ममा होइन, फिल्मी नगरीमा साथ दिने र मलाई चान्स दिने र मलाई मेरो गुरु हुनुहुन्छ विकास राज आचार्य सर।
हजुर, उहाँलाई सम्झिनुहुन्छ। नायक नायिका
नायकमा त अब धेरै हुनुहुन्छ, तर अब नयाँ पुस्तामा अलिकति चेन्ज ल्याउने र ट्रेन्ड अलिकति अब फिल्म हलसम्म ल्याउने बानी बसालिदिनु भयो उहाँले, त्यस कारणले गर्दा अनमोल केसी।
अनि नायिका
नायिकामा मैले धेरै काम गरेको आचल शर्मा।
उहाँ मनपर्छ।
हजुर
तिनजनाको नाम लिइसक्नुभयो।
हजुर।
यति बेला अन्त्यमा तपाईँलाई प्रत्यक्ष पनि हेर्नुभयो, तपाईँको जीवन सङ्घर्षका कुरा पनि सुन्नुभयो। एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेरेर बस्नुभएका दर्शक महानुभावलाई के भन्नुहुन्छ?
First of all thank you so much, तपाईँले मलाई यहाँसम्म बोलाइदिनु भयो। र तिहार आउँदैछ, ह्याप्पी तिहार भन्न चाहन्छु। जसरी दसैँ एकदम एउटा सभ्य र भव्य तरिकाले मनाउनु भयो, त्यसरी नै तिहार पनि सभ्य तरिकाले मनाउनुहोस्। अनि देउसी भैलो खेल्दा अलिकति ध्यान पुऱ्याउनुहोस्, धेरै रातिसम्म नखेल्नुहोस्। पल्सालाई माया दिइराख्नु भएको छ, माया गरिराख्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। नेपाली फिल्मलाई हामीले धेरै माथिसम्म लेभलसम्म पुऱ्याउनु छ, ग्रो गर्नु छ नेपाली फिल्मलाई। नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोस् भन्न चाहन्छु।
सबैलाई त्यो भन्न चाहनुहुन्छ।
हजुर
अनि बिन्दबासिनी म्युजिक प्रणालीलाई के भन्न चाहनुहुन्छ?
हजुर, बिन्दबासिनी म्युजिक प्रणालीलाई thank you so much. अनि अवार्ड हुँदैछ, अवार्डको लागि सब के अरे शुभकामना।
तपाईँले पनि पाउनु भएको छ पहिला।
मैले भिडियो गर्दाखेरि बेस्ट मोडलको अवार्ड पाएको थिएँ। अनि त्यही त अब बिन्दबासिनीको आगामी प्रोग्रामहरू के के छ होइन, आगामी डेजको लागि एकदमै अल the best भन्न चाहन्छु।
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा सफलताको शुभकामना र दीपावलीको शुभकामना। समयको लागि विशेष धन्यवाद।
हस्, thank you so much, thank you.
आज यति बेला हामीसँग झङ्कार लाइभ सोमा सम्पूर्ण दर्शक महानुभावको हाम्रो लोकप्रिय कलाकार नायक मोडल पल शाह हुनुहुन्थ्यो। उहाँसँगको रमाइलो कुराकानी आजलाई यति नै। भोलि फेरि हाम्रो नयाँ श्रृङ्खलामा भेटघाट हुने नै छ। तपाईँको पल शुभ रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
कम्मर मर्काई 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 आँखा सन्काई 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 मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। रसिलो ओठ स्याउ झैँ गाला, रेशमी कपाल लठ्याउने चाला, पल पल मर्छन् केटाहरू तिम्रो जवानीले मेरी सानीले।
सन्काई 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 हेरी सानीले। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। हेरी कति बसौँ आउन माया गाँसौँ, दुनियाँलाई देखाइदिउँ सँगै मरौँ बाँचौँ। हर पल तिमीलाई खोजिरहन्छ आँखाको नानीले हेरी सानीले। कमर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।